प्रस्तुत छ विक्रम सम्वत 2082 माघ 16 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु काठमाडौँबाट। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि केही रिसर्च गरेर हजुरहरूलाई बताउनका लागि हौसला पनि मिल्नेछ। सबैभन्दा राम्रा कुन कुन राशिहरूलाई आज फल मिल्दैछ, मेष राशिदेखि मीन राशिसम्म कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य, स्वदेश, विदेश तपाईँ कहाँ हुनुहुन्छ, सबै कुराको जानकारी राशिफलबाट मिल्नेछ। र पञ्चाङ्ग खण्ड र राशिफल खण्ड हामीले दुई खण्ड प्रस्तुत गर्नेछौँ। पहिले पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ र बिहान राशिफल श्रवण गरेर आफूले दिनको सुरुवात गर्नुभयो भने हुन सक्ने अनहोनीबाट, विभिन्न समस्याहरूबाट बच्न पनि सकिन्छ। हजुरहरूको समय शुभ बितोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2082 माघ 16 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 30 तारिकको राशिफल हो यो। सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष शिलात्व तिथिमा द्वादशी बिहानको 9:40 सम्म, त्यस पछाडि त्रयोदशी तिथि रहनेछ। आर्द्रा नक्षत्र आज 2:51 पछाडि पुनर्वसु नक्षत्र रहनेछ रातको। योगमा वैधृति योग बेलुकाको 4:28 सम्म, त्यसपछि विष्कुम्भ योग रहनेछ। करणमा बालव प्रातः 9:40 सम्म, त्यस पछाडि कौलव रातको 8:39 सम्म, त्यस पछाडि तैतिल करण रहनेछ। चन्द्रमा मिथुन राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्द आदि योगमा पद्मयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वारसुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:54 सूर्यास्त बेलुकाको 5:41 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भीष्म द्वादशी, वटु माघ यात्रा रहेको छ भने सन्याडुली, चाँगुनारायण मेला, शहीद दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:57 दिवा 12:18 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:59 बेलुकाको 4:21 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:54 देखि बिहानको 10:57 सम्म। शुभ बेला दिवा 12:18 देखि अपराह्नको 1:39 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:40 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्न पनि सक्नुहुनेछ। प्रदोष बेला साँझको 5:42 देखि रातको 8:27 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा, सिंह राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा, मकर राशिमा सूर्य, बुध, शुक्र, मङ्गल, चन्द्रमादेखि नवम भावमा, कुम्भ राशिमा राहु, चन्द्रमादेखि दशम भावमा, मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नुपर्ने खालको दिन तपाईहरुका लागि रहेको छ।
साथीभाइ, इष्टमित्र आदिसँग मिलेर कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको हो। आजको दिनमा बन्धु बान्धव आदिसँग पनि तपाईहरू घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूको मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्छ भन्ने दिन रहेको हो। अलिकति आध्यात्मिक पनि तपाईहरू बन्ने समय हो, यसरी बुझ्नुपर्ने हुन्छ। केही उपहार पुरस्कार आदि प्राप्तिको समय पनि तपाईहरूका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनको कुरा भन्ने समय पनि तपाईहरूका लागि रहेको छ। कुनै पनि काममा अरूको उद्धारार्थ खट्नु पर्ला भन्नुको मतलब कुनै पनि काममा तपाईहरू सक्रिय भइरहँदाखेरि अरूको हितार्थ, अरूको चाहिँ कल्याणार्थ काममा सक्रिय रहिदिनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा विभिन्न अवसरहरू पनि तपाईहरूले प्राप्त गर्ने समय हो। भन्नुको मतलब तपाईहरू केही कामको खोजीमा हुनुहुन्छ अथवा केही अवसरको खोजीमा हुनुहुन्छ भने तपाईहरूको दौडधुप हुन सक्छ, तर तपाईहरू सफल बन्न सक्ने खालको समय रहेको हो। सामाजिक कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्ने समय हो भने केही दौडधुप पनि हुन सक्छ भन्ने खालको समय रहेको छ। मान सम्मानमा वृद्धि हुने समय तपाईहरूका लागि रहेको छ। यात्रा सफल बन्ने समय पनि हो भने आजको दिनमा तपाईहरूले बोलेर पनि दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले जस्तै विभिन्न काममा, जस्तै घरायसी काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आज जस्तै मेहनतको प्रतिफल अरूले हत्याउने प्रयास गरे तापनि अलिकति चनाखो रहन सक्नुहुन्छ। तपाईहरू चनाखो रहनाले भई पनि आउने समस्याबाट बच्नुहुन्छ। यस्तो समय तपाईहरूका लागि रहन्छ। हजुरहरूले आफ्नो कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय रहनुपर्नेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू दिनको अन्त्यतिर पर्न सक्ने खालको समय पनि रहेको हो। हल्का सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहोला। यसो भयो भनेपछि तपाईहरूमा भइपरि आउने विविध समस्या आदिमा सुधार पनि आउनेछ। आज पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरू जस्तै घरभन्दा बाहिर रहेर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा पनि जोस जाँगरमा वृद्धि हुन्छ अथवा तपाईहरूमा जोस जाँगरमा चाहिँ वृद्धि हुनाले तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था रहन्छ भने उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, पठन पाठनमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष आफूले खटिरहँदा लाभ लिने समय भएका कारणले उत्तम भाग्यबल पनि तपाईहरूका लागि आजको दिनमा छात्र छात्राका लागि देखिन्छ। हजुरहरू जति पनि रोजगारको क्षेत्रमा हुनुहुन्छ, प्राइभेट होस् अथवा सरकारी, हजुरहरूले पनि विशेष लाभ लिने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरूका लागि आजको दिन शुभ होला, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बको घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा दिन तपाईहरूका लागि खराब चाहिँ होइन, तर घरिघरि ज्यादा रिस रागमा वृद्धि हुनेछ। हजुरहरूले पहिले गरेको सङ्कल्पलाई पुरा गर्ने समय हो अथवा पहिले पहिले आफूले केही सङ्कल्प गर्नुभएको छ भने त्यो सङ्कल्प गरेको ज्यादा स्मरण तपाईहरूले गर्ने समय पनि रहेको छ। आज तपाईहरूको पनि बोलीको कदर नहुने भन्ने खालको समय चाहिँ पूर्ण रूपमा भन्न मिल्दैन। तपाईहरूले दोस्रो व्यक्तिलाई आफ्नो मातहतमा राखेर काम गर्न सक्ने खालको समय रहेको हो। विभिन्न सर सामग्री आदिको किनमेलका लागि राम्रो समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले केही सरसामग्री आदि किनमेल गर्दै गर्दाखेरि मोलतोल गर्न भने नबिर्सनुहोला, नभए आफू महँगोमा पर्न सकिन्छ। भौतिक सम्पत्ति आदिको जोहो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। हजुरहरूले नोकरी अथवा व्यावसायिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने विशेष राम्रो हुन्छ। विभिन्न समस्या आदिलाई सुधार पनि गर्न सक्नुहुनेछ। व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण तपाईहरूमा बढ्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कर, कुटुम्ब, नाता गोता आदिका काममा तपाईहरू सक्रिय रहिदिनु पर्ने अवस्था आउनेछ। दिदीबहिनी अथवा भाइ दाजु आदिका कुनै पनि काममा पनि सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। आज पारिवारिक खुसी मिल्ने समय रहेको छ। अथवा तपाईहरूमा केही पारिवारिक तनाव पहिले थियो भने अलिकति सुधारको सङ्केत चाहिँ देखिन्छ। आज तपाईहरू घरायसी कामधन्दा आदिमा विशेष व्यस्त रहनुपर्ने अवस्था आउनेछ। हजुरहरूले जस्तै आफूभन्दा अग्रज महानुभावहरूबाट केही शिक्षा लिनुपर्ने खालको दिन पनि रहेको छ। आफूले नजानेका केही कुराहरू सोधेर बुझेर अघि बढ्नुहोला। हजुरहरूले चाहिँ जस्तै चिताउँदै नचिताएका, पहिले पहिले आफूले सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय भइदिनु पर्ने अवस्था आउनेछ। आज विचारले धेरै व्यक्तिहरूलाई आकर्षण गर्न सक्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अथवा हजुरहरू प्राइभेट होस् अथवा सरकारी जुनसुकै क्षेत्रमा अगाडि बढ्दाखेरि पनि आज शत्रुहरूले सामान्य तपाईहरूलाई सताउने दिन चाहिँ हो, तर पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले केही महत्त्वपूर्ण डकुमेन्टहरू कतै पेश गर्न चाहनुहुन्छ भने राम्रो समय चाहिँ रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज सामान्य तनावका स्थितिहरूलाई न्यूनीकरण गर्ने महत्त्वपूर्ण समय रहेको छ। अथवा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफ्नो मेहनतको फल प्राप्ति गर्ने समय हो। त्यसैले भाग्यबल उत्तम तपाईहरूका लागि छात्र छात्राका लागि देखिन्छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आजको दिनमा ठिकठिकैको लाभ तपाईहरूलाई हुन्छ। कता हो कता धेरै ठुलो आशा चाहिँ आफूले राख्न हुँदैन। सामान्य गतिले तपाईहरू अगाडि बढ्न सक्ने खालको दिन चाहिँ रहेको छ भने धार्मिक क्षेत्रमा रुचि रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्ने महत्त्वपूर्ण समय रहेको छ। हुन त दोस्रो व्यक्तिले तपाईहरूलाई साथ नदिने चाहिँ होइन, केही वचन पनि दिन्छन्, तर अन्तिममा तपाईहरूका नजिकमा भएका व्यक्ति कोही स्वार्थी निक्लिन्छन् भन्ने यस्तो अवस्था रहनेछ। प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने बेला तपाईहरूका लागि रहेको छ। आँट हिम्मतका साथमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने समय हो भने तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। तपाईहरूले सही ठाउँमा सही क्षेत्रमा आफू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। हाँस खेल र मनोरञ्जन आदिमा तपाईहरूको ध्यान आकर्षण रहन्छ भन्ने खालको समय हो भने तपाईहरूको मन पनि आज प्रसन्न हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। पारिवारिक रमझमका लागि समय र धनको जोहो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईका महत्वाकांक्षा र इच्छाहरू परिपूर्ण हुन्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। मित्र र सहयोगीले तपाईको सहायता गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूको शरीरमा ऊर्जा थपिने दिन पनि रहेको छ। तपाईहरूले आफ्नो पेसा र व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहनुपर्छ। हुन त पेसा र व्यवसायप्रति तपाईहरूको ध्यान केन्द्रित भइरहँदा नराम्रो खालको समय चाहिँ होइन। उत्तम भाग्यबल तपाईहरू व्यापार क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको हो। हजुरहरूले साँझको समयमा पारिवारिक रमझमका लागि केही धन खर्च गर्नुपर्ने अवस्था पनि आउनेछ। आज राम रमाइलोमा तपाईहरूको चाहिँ अलिकति ध्यान रहने भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आज केही न केही खर्च गर्ने समय चाहिँ रहेको छ। तर तपाईहरूलाई दुःख लाग्ने ठाउँमा अथवा तपाईहरूलाई नराम्रो नै हुने ठाउँमा खर्च हुन्छ भनेर भन्ने खालको समय चाहिँ होइन। जहाँ तपाईहरूले चाहिँ आफूले केही धन रुपियाँ पैसाहरू लगानी गर्नुहुन्छ त्यो क्षेत्रबाट लाभ चाहिँ मिल्छ भन्ने खालको समय हो भने अन्न फलफुल आदिका केही कारोबारहरू गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। अथवा तपाईहरूका फँसेका डुबेका धनलाई उकास्नका लागि चालेका कदममा तपाईहरू सफल बन्नुहुनेछ। तपाईहरू आफन्तसँग भेटघाट गर्न सक्नुहुन्छ अथवा साथीभाइ आदिसँग टाढिएका व्यक्तिहरूसँग भेटघाट हुन्छ अथवा तपाईहरूले केही वार्तालाप गर्ने समय उनीहरूको यादमा तपाईहरू डुब्ने समय पनि रहेको छ। जो व्यक्तिहरू तपाईहरूबाट टाढा गएका थिए उनीहरूको याद ज्यादा तपाईहरूमा आउँछ, यसरी बुझ्नुपर्ने हुन्छ। हलुका रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय रहनुपर्ने खालको समय तपाईहरूका लागि हो अथवा यसरी अघि बढ्नुहुन्छ भने चाहिँ हजुरहरूमा भई पनि आउने समस्यामा सुधार आउँछ, तपाईहरूलाई केही राम्रो पनि हुँदै जान्छ, यसरी भन्न खोजिएको हो। आज पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको थालनी गर्नु अथवा दैनिक काममा तपाईहरू सक्रिय भएर अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू श्रमिक वर्गका लागि नराम्रो समय होइन। जति पनि श्रम गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हुन त कतै रुपियाँ पैसा लिनु छ भने तपाईहरूले अलि जोडतोडका साथमा अघि बढ्नुपर्ने हुन्छ। रिसाएर भन्दा पनि फकाएर तपाईहरूले आफ्नो बनाउन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरू जति पनि राजनीतिमा चासो राख्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा खासै तपाईहरूले आत्तिरहनुपर्ने अवस्था चाहिँ होइन। हुन त काम गर्दै जाँदा आज केही चुनौतीहरू चाहिँ आउँछ, तपाईहरूले समस्याबाट पछाडि भाग्नु चाहिँ राम्रो हुँदैन। जस्तो सुकै अप्ठ्यारा स्थिति परिस्थिति आए तापनि त्यसलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने यो भाव तपाईहरूमा उत्पन्न हुनै पर्छ। भोग विलास र श्रृङ्गारिक सामग्री खरिद गर्नका लागि धन खर्च हुन सक्छ भन्ने खालको समय रहेको हो। अथवा तपाईहरूले नचाहेका क्षेत्रमा पनि धन खर्च हुने समय हो, जहाँ तपाईहरूले सोच्दै सोच्नु भएको थिएन दोस्रो व्यक्तिले तपाईहरूलाई केही भनेर भए पनि आफ्नो मातहतमा बनाउन सक्छन् भन्ने खालको समय रहेको छ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न तपाईहरूको मन लालायित हुन्छ भन्ने खालको समय पनि रहेको हो। घुमघाम र मनोरञ्जनका क्रममा तपाईहरूले केही निराशा भोग्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। आवश्यक ठाउँमा मात्र तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। परिवारजनका सदस्य आदिसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुहोला। तपाईहरूमा केही कमी कमजोरी रहनेछ। स्वास्थ्यसँग सम्बन्धित केही चिन्ता तपाईहरूमा रहन्छ। आजको दिनमा तपाईहरूले काँचो, कचिलो, चिल्लो, चाप्लो आदि खाँदै गर्दा निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। सानो आफ्नो गल्तीले आफै अप्ठ्यारोमा पर्न सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज गरेका प्रयास र उद्यममा घरिघरि निराशा भोग्नुपर्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले आफ्नो मनलाई कन्ट्रोल गर्ने प्रयास चाहिँ गर्नै पर्छ। आशा देखाउने धेरै हुन्छन्, तर तपाईहरूलाई पूर्ण रूपमा साथ दिने अलिक कम हुन्छन् भन्ने यस्तो अवस्था रहनेछ। वैदेशिक काम कार्यमा तपाईहरूको ज्यादा चासो रहने दिन पनि रहेको छ अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउने खालको समय रहेको हो। काम गर्दै जाँदाखेरि केही समस्या चाहिँ आउँछ, तर पनि प्रवास क्षेत्रमा पनि समस्याको समाधान भने तपाईहरूले गर्न सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबल भएको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा विभिन्न अवसरको खोजीमा तपाईहरू दौडधुप गर्नुपर्नेछ। अवसरको खोजीमा तपाईहरू अघि बढिरहँदाखेरि मौकाको फाइदा उठाउने खोज्ने व्यक्तिहरूबाट अलिकति टाढा रहनुपर्छ भन्ने खालको समय हो। बेसुरको निर्णयले आफू समस्यामा पर्न सकिन्छ, त्यसैले केही निर्णय गर्दाखेरि सुरमा नै गर्नु राम्रो हुनेछ। छर छिमेकमा केही असमझदारी बढ्ने सङ्केत तपाईहरूका लागि देखिन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको हो। आफन्त आदिबाट तपाईहरू टाढा हुनुपर्ने अवस्था आउन सक्छ। यो तपाईहरूले चाहेर हुने कुरा होइन, त्यो जोर जबरजस्ती हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्दा हजुरहरूलाई खुसी मिल्छ, राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू कतै यात्राका लागि अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ भन्ने समय हो भने विद्यार्थी वर्गका लागि आज न्यून भाग्यबल भएको समय रहेको छ। आज अलि अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभ वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले आफूले गर्ने दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा खासै आत्तिनुपर्ने खालको समय होइन। तपाईहरूमा उत्पन्न भइरहेको डर त्रास पनि न्यूनीकरण हुने समय रहेको छ। ज्ञान विज्ञान र चिन्तन मननका विषयमा अथवा त्यस्ता क्षेत्रहरूमा तपाईहरूको समय बित्ने दिन पनि रहेको छ। समाजसेवाबाट साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा तपाईहरूलाई लाभ मिल्नेछ अथवा अरूको हितार्थ अरूको उद्धारार्थ तपाईहरू खट्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय हो। तपाईहरू दोस्रो व्यक्तिबाट प्रशंसित बन्ने समय पनि रहेको छ। केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्ने यस्तो प्रकारको समय हो। धार्मिक र आध्यात्मिक गतिविधिमा तपाईहरु सहभागी बन्नुपर्छ भन्ने खालको समय रहेको हो। साथीभाइ आदिसँग तपाईहरु घुलमिल हुनुपर्ने खालको समय रहेको छ। राम्रो सल्लाह तपाईहरुले दोस्रो व्यक्तिबाट प्राप्त गर्ने समय हो भने सद्भावनामा केही न केही तपाईहरुलाई राम्रो हुन्छ अथवा सद्भावना प्राप्त हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरु जस्तै दैनिक कामधन्दा आदिमा नै व्यस्त रहनु राम्रो हुनेछ। पहिलेको कर्म योगबाट विशेष फाइदा मिल्छ, तपाईहरुलाई विशेष फल मिल्छ, यसरी पनि बुझ्नुपर्छ। आफूले चिताएको मूल्य प्राप्त हुनाले हजुरहरूलाई केही खुसी पनि मिल्ने समय रहेको छ। आज फाइदाका लागि तपाईहरू सक्रिय भइरहने महानुभावहरूलाई पनि राम्रो समय देखिएको छ। आजको दिनमा उपलब्धि हात पार्न निकै श्रम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त श्रमिक वर्गका लागि नराम्रो खालको समय पनि होइन। हजुरहरू जति पनि श्रम गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका केही कमी कमजोरी आदिमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आजको दिनमा ज्यादा अल्मलिनु राम्रो हुँदैन। एउटै कुरामा एकोहोरो बनिरहनु पनि तपाईहरूका लागि राम्रो हुँदैन। हजुरहरूले कुनै पनि साझेदारी काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। साझेदारी पेसा व्यवसाय आदिका क्षेत्रमा आफू ज्यादा आफू काममा चाहिँ सक्रिय भएर अगाडि बढ्नुपर्छ अथवा अरूलाई ज्यादा खुसी दिनुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा सुन्तले रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। यसो भयो भने तपाईहरूमा थप एनर्जीमा वृद्धि हुनेछ। हजुरहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने दिन पनि रहेको छ। चाहे राजनीति क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, तपाईहरूले सही कर्म गरेर अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने दोस्रो व्यक्तिबाट साथ नपाउने खालको समय चाहिँ होइन। तर एउटै मात्रै तपाईहरूमा चाहिँ रिस रागमा चाहिँ कन्ट्रोल हुनुपर्छ, यो कुरामा भने ध्यान दिनुहोला। हजुरहरू जति पनि घर बाहिरका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि पनि राम्रो समय रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू पहिलेदेखि नै शैक्षिक मार्गमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने उत्तम भाग्यबल तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। हजुरहरू जति पनि दम्पति हुनुहुन्छ, दम्पतिका बीचमा पनि केही मनोमालिन्यमा सुधार आउँछ। केही अप्ठ्यारा स्थिति वाद विवादहरू थिए, तनाव थियो भने त्यसमा केही सुधार आउनेछ भने प्रेमी प्रेमिकाका लागि पनि आजको समय राम्रो देखिएको छ। आज तपाईहरूले एउटै मात्रै कुरालाई ज्यादा सोच्नु पनि राम्रो चाहिँ हुँदैन। प्रेमी प्रेमिकाले भने यो कुरामा ध्यान दिनुहोला र अर्को व्यक्तिको भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा ठूलो उपलब्धि प्राप्तिका लागि तपाईहरूले सङ्घर्ष गर्नुपर्ने खालको समय हो। तर आफूले गरेको मेहनतमा फल नपाउने खालको दिन पनि तपाईहरूका लागि होइन। आज चिन्तनमूलक काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। हरेक कुरालाई तपाईहरूले चाहिँ योजनाबद्ध तरिकाले काम गर्नुहुन्छ भने राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। सामाजिक सम्बन्धलाई समेत तपाईहरूले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहेको हो। कर्म प्राप्तिका लागि गरिएको प्रयासमा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घरायसी काममा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्ने खालको समय रहेको हो। तपाईहरुले अरूको हक र हितको संरक्षणका लागि काम गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। महत्त्वपूर्ण ठाउँमा आफ्नो बोली बिकाउन सक्नुहुनेछ। आफूले बोलेर दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा राख्ने समय पनि रहेको छ। आजको दिनमा सबैका कुनै पनि जस्तै घर परिवारका सदस्य आदि सबैका कुनै पनि समस्या आदि परिरहेको छ उनीहरूलाई भने त्यसलाई हल गर्नका लागि पनि राम्रो समय देखिन्छ। आजको दिनमा तपाईहरूको मन चाहिँ छिटो दुख्न सक्छ। दोस्रो व्यक्तिले केही कुरा भन्दै गर्दा तपाईहरूलाई अलिकति बिझ्न सक्ने खालको दिन पनि रहेको छ। अब तपाईहरूले एउटा सासानो कुरामा ज्यादा केन्द्रित भइरहनु राम्रो हुँदैन। आफूले गर्नुपर्ने काम कर्तव्य के हो त्यसमा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले बुद्धिको उपयोग गर्नुभयो भने मात्र लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। ज्यादा बलको मात्र उपयोग गर्नु त्यति ठिक हुँदैन। अब बलको आवश्यकता नै पर्दैन भन्ने चाहिँ होइन, तर ज्यादा दिमाग ख्याउनु राम्रो हुनेछ। र आज यो सानो काम त हो नि भनेर आफूले हेलचेक्र्याइँ गर्नु राम्रो हुँदैन। बेलैमा काम सिद्ध्याउने प्रयासमा तपाईहरू लाग्नुपर्छ। आफू मेहनती बन्नुपर्छ, आफू जाँगरिलो बन्नुपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। तपाईहरूले चाहिँ जस्तै आफू कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो समय हो। तपाईहरूलाई खुसी मिल्छ र दोस्रो व्यक्तिबाट त्यस क्षेत्रमा चाहिँ मद्दत पनि मिल्छ भन्ने खालको समय रहेको छ। आज आँट हिम्मत र पराक्रममा वृद्धि नहुने भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि होइन। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूमा बरु केही झन्झटहरू आउला, तर पनि विशेष तपाईहरूलाई लाभ नमिल्ने भन्ने खालको समय चाहिँ होइन। चुनौतीलाई चिर्दै तपाईहरू कर्मचारी वर्गले पनि अघि बढ्न सक्नुहुनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूलाई खुसी मिल्छ, तपाईहरूलाई केही आनन्द पनि मिल्छ। फुर्सदिलो समय प्राप्त गर्ने समय पनि तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। आज केही अवसरको खोजीमा हुनुहुन्छ, केही जागिरका लागि अथवा केहीका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, कतै डकुमेन्ट फेस गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरु निकै मेहनती बन्नुपर्ने खालको दिन रहेको छ। टाढिएका शुभचिन्तक आदि नजिक हुन्छन् भन्ने दिन महत्त्वपूर्ण दिन तपाईहरुका लागि हो। धार्मिक सांस्कृतिक गतिविधिमा आफू संलग्न रहनुपर्ने अवस्था आउनेछ अथवा धर्म कर्मप्रति तपाईहरुको विशेष चासो रहन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले गर्नै पर्ने काममा अधिक रूपमा तपाईहरु खट्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुलाई मान सम्मान पनि मिल्छ भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरुले सम्मानित हुन सक्नुहुन्छ, हजुरहरू प्रशंसित हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरु कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज पारिवारिक समस्या नै नहुने भन्ने खालको दिन चाहिँ होइन, तर समस्याको समाधान भने हुन्छ, आत्तिन चाहिँ पर्दैन। आफू धैर्य धारण गरेर अगाडि बढ्नुहोला र रिस रागमाथि विजय प्राप्त गर्ने तपाईहरूले यो कर्म गर्नुपर्नेछ। घरायसी र दाम्पत्य सम्बन्धलाई सुधार गर्नका लागि आजको दिनमा जस्तै घर परिवारमा केही राम्रो चाहिँ वातावरण पनि आफूले पनि बनाउनु पर्ने हुन्छ। पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन तपाईहरूको हुनेछ। आजको दिनमा तपाईहरूको कामको चाहिँ प्रशंसा हुन सक्छ। जस्तै तपाईहरूले पहिले पहिले गरेका कामहरूलाई दोस्रो व्यक्तिले देखेर केही न केही सल्लाह पनि दिनेछन्। आज रोकिएको कामलाई पुनः सुचारू गर्नका लागि राम्रो वातावरण बन्नेछ भने नयाँ पुराना जस्तोसुकै क्षेत्रमा पनि तपाईहरू सक्रिय रहँदा खासै आत्तिनुपर्ने खालको समय होइन। सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका आफूले खेल्नुपर्छ अथवा सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको हो। धेरै समय अरूका लागि जुट्नुपर्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफ्ना कमी कमजोरी आदिको फाइदा अरूले उठाउने प्रयास गर्न सक्छन्, त्यसैले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयासमा लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा परोपकारका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। कलेजी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले चाहिँ जस्तै आज धार्मिक क्षेत्रप्रति पनि रुचि राख्ने समय रहेको हो अथवा तपाईहरूले केही दान पुण्य आदिमा लगानी गर्ने खालको समय अथवा खर्च गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज तपाईहरूले अग्रज महानुभावहरूसँग घुलमिल हुनुपर्दछ र घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने खालको दिन पनि हो भने आशीर्वाद लिनु तपाईहरूका लागि विशेष राम्रो हुनु हो। कतै यात्रामा छोटो मोटो यात्रा अथवा लामो दूरीको यात्रामा पनि तपाईहरू रहने महानुभावहरूका लागि खासै खराब समय भने होइन। हजुरहरूले कलेजी रङको प्रयोग गर्दै दैनिक काम कार्य आदिमा अगाडि बढ्नुहुन्छ भनेपछि राम्रो हुन्छ, शरीरमा ऊर्जा थपिन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आज ज्यादा तपाईहरूले आत्तिनु चाहिँ पटक्कै हुँदैन, यो कुरामा ध्यान दिनुहोला। अनि हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने व्यापारी वर्गका लागि पनि आज खासै नराम्रो समय होइन, मध्यम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि उत्तम भाग्यबल भएको समय हो। दिन राम्रो छ, मेहनत गर्नुहोला। शुभ अङ्क आजको 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा घरिघरि तपाईहरूमा चाहिँ मानसिक तनाव रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्ने समय हो। आज मन ज्यादा चञ्चल हुने भएका कारणले गर्दा एउटै मात्रै स्थिर काममा सक्रिय भइरहन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। लामो समयदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय हो। स्थान परिवर्तन हुने समय पनि तपाईहरूका लागि रहेको छ। एक ठाउँबाट अर्को ठाउँमा जानका लागि आफूले केही मेहनत पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले थालेका, हाँकेका, ताकेका काम धन्दा आदिमा बेलैमा खट्नु राम्रो हुनेछ। समय बितिसकेपछि तपाईहरू अघि बढ्नुहुन्छ भने फेरि बिचमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पर्नेछ। जीवनसाथीसित भएको वैचारिक मतभेद आदिको अन्त्यका लागि तपाईहरू सक्रिय रहनुपर्नेछ। आजको दिनमा लामो समय तपाईहरू कुनै पनि एउटै सोचमा पर्नु भएको थियो भने आजको दिनमा घर परिवारका सदस्य आदिसँग तपाईहरू घुलमिल हुने समय चाहिँ रहेको छ। तर बेलुकातिर आज केही रिसरागमा पनि वृद्धि हुनेछ। परिवारमा केही उतार चढाव पो आउँछ कि अलिकति कतै विवादको स्थिति अथवा तपाईहरूले भनेभन्दा विपरीत विचार अरूले राख्छन् भन्ने खालको समय पनि रहेको छ। आज राम्रा नराम्रा दुवै खालका समाचारहरू तपाईहरूले सुन्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि घरायसी काम धन्दामा व्यस्त रहने गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरू ज्यादा आफूले काममा खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। बाहिरी कामलाई पनि आफूले गर्नुपर्ने अवस्था आउन सक्नेछ भने गोप्य कुरालाई गोप्य नै राख्नुपर्ने हुन्छ। भन्नुको मतलब गोप्य सूचना बाहिर नसक्नेछ। आज गोप्य सूचना बाहिर नले कामलाई दोहोऱ्याउनु पर्ने तेर्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। बेसुरमा कसैलाई निर्णय दिनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा व्यर्थैको चिन्ता तपाईहरूले गर्नु राम्रो हुँदैन। आफू एकोहोरो बनिरहनु पनि राम्रो हुँदैन। कामको चाप तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। बाध्यात्मक परिस्थितिले तपाईहरू अल्मलिन सक्ने खालको दिन पनि रहेको छ। हजुरहरूले गुलाबी रङको प्रयोग गर्नुभयो भनेपछि धेरै ठुल्ठुला समस्याहरू भइपरि आउने थियो भने त्यसमा केही सुधार पनि हुन्छ। जस्तै तपाईहरू कतै अप्ठ्यारोमा पर्नुपर्ने थियो अथवा कोही दोस्रो व्यक्तिले तपाईहरूलाई अप्ठ्यारोमा पार्न खोजेका थिए भने उनीहरू आफै अप्ठ्यारोमा पर्छन्। तपाईहरूलाई काम गर्नका लागि अलिकति केही न केही सहज पनि हुन्छ र दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोणमा केही फरक पनि आउँछ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले पटक्कै आत्तिनु हुँदैन। आज अलि बेसी ज्यादा अग्रज महानुभावहरूको आशीर्वाद लिनु राम्रो हुनेछ अथवा धार्मिक क्षेत्रमा धर्म कर्ममा तपाईहरूले ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। हजुरहरू कतै आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा लापरवाही गर्दै हुनुहुन्छ भने आज निकै होस पुर्याउनु पर्नेछ। सानो गल्तीले गर्दा आफू ठुलो अप्ठ्यारोमा पनि पर्ने समय हो। धारिला हात हतियार आदिको प्रयोगमा अलि सचेत रहनुपर्ने खालको समय पनि रहन्छ। आकस्मिक तपाईहरूमा आफूमा भएका केही कुराहरू भुलेको महसुस तपाईहरूलाई हुनेछ अथवा थोरै भुलक्कड बानी आफूमा रहन्छ अथवा केही सरसामग्रीहरू कतै हराउन सक्छ, खोज्दा खोज्दै समय व्यतीत हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरी रहन्छ। तपाईहरू छात्र छात्रामा न्यून भाग्यबल भएको समय रहेको छ। व्यापारी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो भने प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि मध्यम भाग्यबलको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले मान सम्मान प्राप्त नगर्ने खालको दिन चाहिँ होइन। हुन त प्रियजनसँग भेटघाटको समय पनि रहेको छ। गरिएको प्रयास असफल बन्ने दिन पनि होइन। भन्नुको मतलब तपाईहरूका लागि प्रयास साध्य समय रहेको हो। आफूले हाँके ताकेका काम धन्दा आदिमा बेलैमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। पराक्रम बढ्नुका साथै तपाईहरूको शरीर फुर्तिलो बन्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। सोच्दै नसोचेका कामहरू सजिलै सुसम्पन्न तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दम्पतिका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई पनि तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। प्रणय सुखका लागि अनुकूल समय तपाईहरुका लागि रहनेछ। आफूले गर्नै पर्ने काममा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको हो। अरूले के भन्ला कसो भन्ला ज्यादा तपाईहरुले आत्तिनु राम्रो हुँदैन। हजुरहरूले जस्तै साझेदारी रूपमा कुनै पनि काम धन्दा आदिमा सक्रिय भइराख्नु भएको छ अथवा अरूसँग मिलेर काम गर्दै हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ होइन। आज साझेदारलाई तपाईहरुले चित्त बुझाइदिन सक्नुहुनेछ अथवा उनीहरूले पनि तपाईहरुप्रति सकारात्मक बन्छन् र काममा केही सहजता हुनेछ। आज तपाईहरुले कोही गरिब गुर्बा दीन दुखी असहायलाई उद्धार गर्न पाए हुन्थ्यो भन्ने यो भाव आफूमा उत्पन्न भएको महसुस गर्ने समय रहेको छ। तपाईहरुमा आज खराब विचार आउने खालको समय चाहिँ होइन। आज तपाईहरुले विपरीत लिङ्गीबाट साथ र सहयोग पाउने समय हो। भन्नुको मतलब महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फमा केही आकर्षण पनि बढ्नेछ भने साथ र सहयोगको वातावरण पनि निर्माण हुन्छ भन्ने खालको दिन रहेको हो। आज भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। अतिथिका रूपमा तपाईहरुले केही सेवा र सत्कार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज आम्दानी बढाउने कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ, केही कामको सुरुवात पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रेम र मित्रताको बन्धन नकसिने समय होइन। प्रेमी प्रेमिकाका लागि आज जस्तै तपाईहरुको सम्बन्धलाई सुधार गर्न चाहनुहुन्छ भने केही हदसम्म दिन चाहिँ सकारात्मक देखिएको छ। व्यवसायको सन्दर्भमा कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरू व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, दैनिक बन्द व्यापारमा अगाडि बढ्दै हुनुहुन्छ भने उत्तम भाग्यबल भएको समय तपाईहरुका लागि रहनेछ। आज हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने अथवा तपाईहरु अध्ययन क्षेत्रमा हुनुहुन्छ अथवा अध्यापन क्षेत्रमा हुनुहुन्छ, तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन, तर ज्यादा मन चञ्चल चाहिँ तपाईहरुको हुनेछ। आज छात्र छात्राका लागि मेहनत गरिरहँदा लाभ मिल्ने समय र उत्तम भाग्यबल भएको समय चाहिँ रहेको छ। आफूले हेलचाक्राइ पटक्कै गर्नु हुँदैन। सुन्तले रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा जब जब तपाईहरु सक्रिय रहनुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले कुनै पनि विवादास्पद विषयलाई हल गर्न सक्ने खालको दिन चाहिँ रहेको हो। भन्नुको मतलब कतै तपाईहरू विवादमा पर्नु भएको थियो पहिले पहिले, अथवा त्यस्ता कुनै पनि चाहिँ विवादमा परेका काममा मुसिनु भएको थियो, ती कामहरूले गर्दा तपाईहरूलाई अप्ठ्यारो परेको थियो भने आज त्यस्ता कामहरूलाई सुल्झाउने समय रहेको छ। तपाईहरूले काम गर्दा आर्थिक लाभका लागि दिन निकै राम्रो देखिन्छ। अब आफू चुप लागेर बसिन्छ भने अलग कुरो हो, नभए आर्थिक उपलब्धिका लागि विशेष सकारात्मक समय हो, यसरी बुझ्नुपर्ने हुन्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको हो। आफूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ।
तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। व्यावहारिक सोचको विकास तपाईहरूमा हुन्छ। तपाईहरूले विभिन्न उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। झै झगडा, वाद विवाद, तर्क वितर्क आदिमा तपाईहरू सरिक रहँदै हुनुहुन्छ भने आजको दिनमा जस्तै जित चाहिँ तपाईहरूको हुन सक्छ भन्ने खालको समय भए पनि अब यसो भन्दै गर्दा फेरि आफू चाहिँ कुनै पनि झैझगडामा मुसिनु राम्रो हुँदैन, यो कुरामा ध्यान दिनु होला। भइपरि आएका कुराहरूमा चाहिँ आफूलाई राम्रो हुन्छ भनेर भन्न खोजिएको हो। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्याहरू, असरहरूमा सुधार आउँछ। विभिन्न असन्तुष्टि तपाईहरूमा छटपटाहट थियो भने त्यसमा न्यूनीकरण हुन्छ, तर हजुरहरूले रिस रागमाथि नियन्त्रण गर्नुपर्नेछ। खानपान, आहार विहार आदिमा तपाईहरू जति सतर्क रहनुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जानेछ। आफूले खाने नित्य खानपान आदिलाई चाहिँ सुधार गर्ने प्रयास तपाईहरूले गर्नुपर्नेछ। आज ईर्ष्या गर्नेहरूबाट अलि सतर्क भएर काममा अगाडि बढ्नुपर्छ। हुन त तपाईहरूलाई जतिसुकै दोस्रो व्यक्तिले गिराउन खोजे तापनि, तपाईहरूलाई नराम्रो गर्न खोजे तापनि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। आश मारेको नतिजा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई तपाईहरूले आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ। मान्यजन अथवा शुभचिन्तक आदिले तपाईहरूलाई केही साथ पनि दिन्छन् भन्ने खालको समय पनि रहेको छ। अवसरवादीहरूबाट चाहिँ अलिकति सजग भएर काममा अगाडि बढ्नुपर्नेछ। आफ्ना कमी कमजोरी आदिले घरिघरि चिन्ता चाहिँ बढाउन सक्छ, तर त्यसलाई सुधार गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ। हजुरहरूलाई पनि खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूलाई पनि खुसी मिल्छ भन्ने खालको समय रहेको हो। शरीरमा ऊर्जा तपाईहरूमा थपिन्छ। आज तपाईहरू जति पनि जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो समय देखिन्छ। अरूको उद्धारार्थ खर्ता तपाईहरूले स्याबासी पाउने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूलाई लाभ र चुनौती एकसाथ आउँछ अथवा तपाईहरूलाई केही लाभको अवसर पनि आउँछ, बीचबीचमा अनि केही अप्ठ्यारा स्थितिहरू पनि ज्यादा आउँछन् भन्ने यस्तो अवस्था रहेको छ। ए अप्ठ्यारो पो परो भनेर फाइदा हुने कुनै पनि कामबाट हात निकालेर आफू पछि सर्नु तपाईहरूका लागि राम्रो हुँदैन। अहिले एकैछिन तपाईहरूलाई केही नराम्रो हुन सक्छ, तर आफ्नो मेहनतले गर्दा केही समय पछाडि राम्रो पनि हुनेछ। अध्यात्म र दर्शनका विषयमा आकर्षण देखाउने समय तपाईहरूका लागि रहेको छ। ज्ञान गुणमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। हुन त आफूसँग भएको क्षमतालाई प्रदर्शन गर्दा स्याबासी पाउने समय पनि तपाईहरूका लागि रहन्छ। तर अब यसो भन्दै गर्दा फेरि जस्तो पायो त्यस्तै जसो गरो पनि अथवा जस्तो पायो त्यस्तै काममा अगाडि बढे तापनि अथवा जसो गरो त्यही चाहिँ भइहाल्छ भनेर आफूले धेरै चाहिँ आशा पनि लिनु हुँदैन। कता हो कता तपाईहरूले सोचेभन्दा धेरै हुने पनि होइन, तर ठिक तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई धेरै ठुलो समस्या पनि पर्दैन। यसरी तपाईहरूले दिन व्यतीत गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू अलि बेसी ज्यादा कल्पनामा रुमल्लिने समय पनि रहन चाहिँ रहेको हो। आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्न निकै अनुकूल समय पनि रहेको छ। आत्मबलमा अझ वृद्धि तपाईहरूले गर्दै अगाडि बढ्नुपर्छ। हुन त सन्तुष्टि तपाईहरूलाई बिस्तारै प्राप्ति हुन्छ। छात्र छात्रा आदिका बीचमा तपाईहरूका बीचमा केही समस्याहरू परिरहेको थियो, केही क्षमतामा कमी भइरहेको थियो भने क्षमतामा वृद्धि हुने दिन चाहिँ आज रहेको छ। पहिले पहिले केही समस्या थियो, अप्ठ्यारो थियो भने अलिकति राम्रो हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आजको दिनमा केही अवसरहरू पनि तपाईहरू छात्र छात्राले पनि प्राप्त गर्ने समय रहेको छ। आज आफूले लाभांश बाँड्नुपर्ने खालको समय तपाईहरू साझेदारी रूपमा काम गर्ने महानुभावहरूका लागि चाहिँ रहेको छ। चिताउँदै नचिताएको काममा मेसो मिलाएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। योजना तपाईहरूले बनाएर अगाडि बढ्नुपर्छ। आजको दिनमा हल्लाको पछि मात्र लाग्नु हुँदैन। कसैले केही कुरा भन्दैमा अथवा कसैले केही कुरा भनौँ भन्दैमा आफू ज्यादा क्रोधित हुनु पनि तपाईहरूका लागि ठिक हुँदैन। अर्काले भनेको कुरा सही हो कि होइन भन्ने कुरालाई मन्थन गरेर अगाडि बढ्नुहोला। आज ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सेवामूलक काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब सेवाको काममा खट्नु पर्ला अथवा रहनु पर्ला, त्यसले तपाईहरूलाई खासै घाटा गर्दैन। तपाईहरूको केही धन रुपियाँ पैसा खर्च भए तापनि हजुरहरूलाई केही आनन्द मिल्छ, केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका दैनिक काम धन्दा आदिमा विशेष तपाईहरूलाई सफलता पनि मिल्छ, खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरूले खट्नुपर्छ भन्ने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, उत्तम भाग्यबलको समय तपाईहरूका लागि रहनेछ। अनि हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा त्यसै क्षेत्रमा रहेर कसैको सेवा गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय होइन। शत्रुहरू बिस्तारै कमजोर हुन्छन्, तर तपाईहरूले सत्कर्ममा लाग्नु भएको छ भने सबैको प्रशंसा पाउनुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा नयाँ कामले तपाईहरूलाई एकैछिन मात्रै खुसी दिन्छ। भन्नुको मतलब तपाईहरू कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ अथवा कोही व्यक्तिहरूले दोस्रो व्यक्तिहरूले नयाँ काममा अगाडि बढ्ने प्रेरणा तपाईहरूलाई दिँदैछन् भने एकैछिन त तपाईहरूलाई राम्रै होला, तर पछि तपाईहरूलाई नराम्रो हुनेछ। त्यसैले दिगो लाभ हुने त्यस्ता कुनै पनि क्षेत्रहरूप्रति नै चासो राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। सानातिना पारिवारिक समस्या आदिमा तपाईहरू रुमल्लिनु पर्ने यस्तो प्रकारको दिन रहेको हो। आज एउटा सासानो कुरालाई लिएर ज्यादा चिन्ता तपाईहरूमा परिरहने खालको समय पनि रहेको छ। ज्यादा मनमा कुरा खेलाउनु राम्रो हुँदैन। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको छ। शरीरमा थकानको अनुभूति तपाईहरूलाई हुने समय हो। काम गर्दै जाँदा अप्ठ्यारो स्थिति परिस्थिति तपाईहरूमा आउनेछ। घर परिवार नाता गोता आफन्त आदिका काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। पारिवारिक सुख र मान्यजनको सेवा शुश्रूषामा समय बितेको पत्तो पाइन्न भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। अरूको हितार्थ, अरूको उद्धारार्थ तपाईहरु खट्नुपर्छ भन्ने खालको समय रहेको हो। आज देश विदेशमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। प्रवासमा बसेर काम धन्दा र व्यवसाय गर्नेहरूले तपाईहरुलाई आज खासै नराम्रो भनेर भन्न चाहिँ मिल्दैन, तर चिन्ता चाहिँ त्यहाँ पनि तपाईहरुलाई भरपुर आज रहनेछ। आफ्नो काम जस्तै आफ्नो व्यवसाय हो प्रवास क्षेत्रमा भने तपाईहरुलाई त्यो व्यवसायबाट चाहिँ ठिकै पनि हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। घरैमा बस्नेले समेत आज तपाईहरुले सफलताको अनुभूति गर्नका लागि अलिक गाह्रो पर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। ज्यादा काम गर्नुपर्ने, थोरै मात्रै फल मिल्ने यस्तो समय तपाईहरुका लागि रहनेछ। काममा विविध चुनौती आदिको सामना गर्नुपर्ने खालको समय तपाईहरु गृहिणी वर्गका लागि पनि देखिएको छ अथवा तपाईहरुले घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने त्यहाँनिर पनि आफूले भनाइ खानुपर्ने अवस्था आउँछ। जस्तै आफूले जतिसुकै राम्रो काम गरे तापनि दोस्रो व्यक्तिले केही औँला उठाउँछन् भन्ने खालको दिन चाहिँ तपाईहरुका लागि देखिएको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय पनि रहेको छ। आवेशमा आएर कुनै पनि निर्णय छिटो फ्याट्ट लिनु तपाईहरुका लागि समस्या निम्तिनु हो। यो कुरामा ध्यान दिनुहोला अनि आफू व्यावहारिक बन्ने प्रयासमा लाग्नुपर्छ। ईर्ष्या गर्ने व्यक्तिहरूबाट अलिकति टाढा रहनुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि हो। ईर्ष्यालु व्यक्तिहरूले चाहिँ तपाईहरुलाई फसाउने, तपाईहरुलाई डुबाउने यस्तो चाहिँ प्रयास गर्न सक्छन् भन्ने खालको दिन रहेको छ। आफ्ना योजनालाई गोप्य राखेर तपाईहरुले काममा अगाडि बढ्नुपर्छ। मैले यसो गर्दैछु, उसो गर्दैछु भनेर दोस्रो व्यक्तिलाई सुनाउनतिर लाग्नुभयो भने तपाईहरु अप्ठ्यारोमा पर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। पहिलेदेखि रोकिएका कुनै पनि कामलाई दोहोऱ्याएर तेर्याएर भए पनि तपाईहरु अगाडि बढ्नुपर्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा हल्का रातो रङको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भनेपछि तपाईहरुमा धेरै ठुल्ठुलो समस्याहरू पर्ने थियो भने केही सुधार हुन्छ, केही तपाईहरुको रक्षा पनि हुन्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला र उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज न्यून भाग्यबल भएको समय हो भने व्यापारी वर्गका लागि मध्यम भाग्यबल भएको समय रहन्छ। आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा आफ्ना इष्टदेवको आशीर्वाद लिनु, स्मरण गर्नु राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।